एसियाली विकास बैंकको ऋण सहयोगमा स्तर उन्नति भइरहेको काँकडभिट्टा–लौकही सडक निर्माण कार्य सुस्त भएको छ। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडीबीले 5 खण्डमा विभाजन गरी 95 किलोमिटर सडकको स्तर उन्नति गरिरहेको भए पनि लक्ष्य अनुसारको प्रगति हुन सकेको छैन। कुल 46 अर्ब रुपैयाँको लगानीमा निर्माण भइरहेको यो सडकलाई पूर्वी र पश्चिम खण्डमा बाँडिएको छ। पूर्वी खण्ड अन्तर्गत काकटभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर र पश्चिम खण्ड अन्तर्गत झापाको सीतापुरीदेखि सुनसरीको लबीपुलसम्म 50 किलोमिटर लम्बाइ रहेको छ। निर्माण कम्पनी कोभिक सीआरईजीसी टन्डीजेभीका प्रतिनिधि अनिस रेग्मीका अनुसार सन् 2024 फेब्रुअरी 2बाट निर्माण टिम परिचालन गरिए पनि आयोजनाको पूर्व तयारीमा हुनुपर्ने कामहरू नहुँदा निर्माणमा अवरोध भएको छ। शहरी क्षेत्रमा सडक आसपास भएका विद्युतीय पोलहरू नयाँ रुटबाट सार्न कठिन भइरहेको उहाँको भनाइ छ। सडक खण्डमा विद्युतको पोल सार्न सबैभन्दा ठूलो समस्या भएको उहाँले बताउनुभयो। साथै खानेपानीको पाइपले पनि समस्या आउँदा काम गर्न ढिलाइ भएको उहाँको भनाइ छ।
बस्ती विकास भएको ठाउँमा पर्यो। अनि यसमा चाहिँ मेन विद्युतको पोलहरू सार्नलाई रिलोकेसनको समस्या सबैभन्दा बढी भयो। पोल सार्नलाई अहिलेसम्म लगभग 30% जति सरिसकेको छ बल्ल। अनि अर्को चाहिँ खानेपानीको पाइपलाइनले पनि डिस्टर्ब गर्यो धेरै। तपाईँको पहिलाको एस्टिमेटमा खानेपानीको काम थिएन, पछि हामी आउँदाखेरि खानेपानीको पनि पाइपलाइन सार्न पर्ने देखिएकोले सबै त्यसको तयारी गर्दा गर्दै पनि ढिलो भयो। अनि मेन बिजुली, खानेपानी, अनि तेस्रोमा चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स, हाम्रो आयोजनालाई चाहिने जति मेटेरियल्स स्थानीय निकायबाट उपलब्ध नभएको समस्या छ र कन्स्ट्रक्सन मेटेरियल्सले पनि प्रोजेक्टलाई केही समस्या पारेको छ। अरू भन्दाखेरि डिजाइनको पनि समस्या धेरै आयो। डिजाइनहरू धेरै चेन्ज गर्नुपर्ने र साइटमा अलिकति नमिलेर त्यसलाई डिजाइनलाई चेन्ज गर्दाखेरि पनि समय लिएको छ। अनि हाम्रो यो घरहरू पनि भत्काउनु पर्ने थियो। हजुरको यो 5 किलोमिटरमा 129वटा घरहरू, यो घरहरू पनि सबै प्रक्रिया पुऱ्याएर अहिले चाहिँ मोटामोटी भत्किसकेका छन्।
विद्युत प्राधिकरणले हालसम्म 30% मात्रै पोल स्थानान्तरण गरेको छ। शहरी क्षेत्रमा विद्युतीय पोलसँगै खानेपानीका पाइपहरूका कारण पनि निर्माणमा अवरोध आइरहेको निर्माण कम्पनीका प्रतिनिधिहरू बताउँछन्। दमक बजारमा विद्युतीय पोलकै कारण फ्लाइओभर निर्माण समेत रोकिएको छ। पश्चिम खण्डका आयोजना प्रमुख जगत प्रजापतिले विद्युत प्राधिकरणलाई पटक पटक ताकेता गर्दा समेत लक्ष्य अनुसारको पोल सार्न नसकिएको बताउनुभयो।
झन्डै हाम्रो लगभग 1500को हाराहारीमा पोलहरू सार्न पर्नेमा लगभग 30%को हाराहारीमा मात्र पोल सरेको अवस्था छ अहिले पनि। दमकमा लगभग हाम्रो भेहिकल अन्डरपासको निर्माणको कार्यहरू लगभग सकिया छ। पोलहरूको कारणले यो आरी वालहरू, ऱ्याम्पहरू बनाउनलाई अप्ठ्यारो भएको छ। त्यसको लागि पटक पटक यो एनइएसँग चाहिँ जस्तो कुराकानी गर्ने, पत्राचार गर्ने अलावा दैनिक हाम्रो वाट्सएप ग्रुप बनाएर नै दैनिक रूपमा ल है कहाँ अप्ठ्यारो पर्यो, सडकले कहाँ चाहिँ तपाईँलाई चाहिँ सहजीकरण गर्नु पर्यो भनेर त्यो अवस्थामा हामीले गरिरहेछौँ। त्यो हुँदाखेरि पनि अझै पनि प्रोग्रेस हुन सकेका छैन र हाम्रो निर्माण व्यवसायीले पोलकै कारणले चाहिँ बजार एरियामा काम गर्न सकिएन भनेर चाहिँ हामीलाई पत्र निर्माण व्यवसायीको तर्फबाट चाहिँ पत्राचारहरू भएका छन्। अब यसलाई चाहिँ अब जस्तै 3 नम्बरको खण्डमा हेर्ने हो भने त्यहाँ पनि 30% भन्दा चाहिँ पोलहरू सार्न सकिएको अवस्था छैन। विगतमा पोल सार्नलाई घरहरूको कारणले पोल सार्न मिलेन भनेर एनइएको तर्फबाट पनि हामीलाई पत्राचार भएको थियो। त्यसलाई अहिले जस्तो लगभग 127वटा घरहरू हटाउनु पर्नेमा अब जम्मा 10-12वटा घरहरू मात्र हटाउन बाँकी छ, अरू सबै हटाइ पनि सकेका छौँ। अब यसलाई चाहिँ अलिकति पोलहरूको कारणले चाहिँ अलिकति हामीलाई समस्या देखिएको छ। यसलाई चाहिँ हामी सहजीकरण गर्नलाई पटक पटक उहाँहरूसँग संवादमा छौँ।
2027 जनवरीभित्र सम्पन्न गर्नुपर्ने यो आयोजनामा अझै 1500 भन्दा बढी पोल सार्न बाँकी छ।